आईसीटी नलेज युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म जनक विसी। आईसीटी अर्थात् इमिस सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो सामग्रीहरू लिएर आउने क्रममा आज म इमिसमा कक्षा 5 का विद्यार्थीहरूको मार्क्स एन्ट्री कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारीमूलक भिडियो सामग्री लिएर उपस्थित भएको छु। त्यसका लागि सर्वप्रथम आफ्नो विद्यालयको इमिस लगइन गर्नुपर्ने हुन्छ र यति गरिसकेपछि सर म्यामहरू, सर्वप्रथम हामीले के कुरा बुझ्नुपर्छ भने हामीलाई कक्षा 5 का विद्यार्थीको मार्क्स एन्ट्री गर्नका लागि पालिकाले एक्सेस दिएको हुनुपर्छ। पालिकाले कक्षा 5 का विद्यार्थीहरूको मार्क्स एन्ट्री गर्नका लागि एक्सेस नदिएसम्म हामी मार्क्स एन्ट्री गर्न सक्दैनौँ र तपाईहरूलाई कक्षा 5 का विद्यार्थीहरूको मार्क्स एन्ट्री गर्नका लागि पालिकाले एक्सेस दिएको छ कि छैन भनेर चेक गर्नका लागि म्यानेज इक्जाम भन्ने अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ मार्क्स एन्ट्री 5 फाइनल भनेर यदि हजुरहरूको सिस्टममा देखाएन भने त्यो अवस्थामा पालिकाले हामीलाई मार्क्स एन्ट्री गर्ने एक्सेस दिएको छैन भन्ने बुझ्नुपर्छ र त्यस्तो अवस्थामा पालिकासँग सहकार्य गरेर मार्क्स एन्ट्री गर्न एक्सेस माग्नुपर्ने हुन्छ। र पालिकाले मार्क्स एन्ट्री गर्ने एक्सेस दिइसकेपछि हजुरहरूले म्यानेज इक्जाम भन्ने अप्सनमा क्लिक गरेर मार्क्स एन्ट्री 5 फाइनल भनेर देख्न सक्नुहुन्छ र यस्तो अवस्थामा मार्क्स एन्ट्री गर्नका लागि एडमिट कार्ड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि यहाँ कुन वर्षको मार्क्स एन्ट्री गर्नुपर्ने हो सो वर्ष चुज गर्नुपर्ने हुन्छ। मैले 2082 चुज गरेको छु र त्यसपछि क्लासमा चाहिँ 5 चुज गर्नुपर्ने हुन्छ र त्यसपछि लोड भन्ने अप्सनमा क्लिक गर्नुपर्छ। यति गरिसकेपछि यहाँ हामीले सिम्बल नम्बर जेनेरेट गर्नुपर्ने हुन्छ। सिम्बल नम्बर जेनेरेट गर्नका लागि यहाँ 2082 सालको मार्क्स एन्ट्री गर्न गइरहेकाले यहाँ 2082 भनेर लेखेको छु र त्यसपछि क्लास 5 को मार्क्स एन्ट्री गर्नुपर्ने भएकाले मैले 5 लेखेको छु र त्यसपछि पहिलो विद्यार्थीको सिम्बल नम्बर चाहिँ 01 मानेर यसरी सिम्बल नम्बर राखिसकेपछि यहाँ जेनेरेट सिम्बल नम्बर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ प्रत्येक विद्यार्थीको सिम्बल नम्बर जेनेरेट भएर आइसकेको छ। र रिसेट गर्नुपर्ने अवस्थामा हामीले यसलाई रिसेट गरेर पुनः अर्को सिम्बल नम्बर पनि राख्न सक्छु। र यति गरिसकेपछि सेभ अल सिम्बल नम्बर्स भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि symbol number is added successfully भनेर देखाइसकेको छ। अब कक्षा 5 का विद्यार्थीहरूको मार्क्स एन्ट्री हामी सजिलै गर्न सक्छौँ। त्यसका लागि मार्क्स एन्ट्री 5 फाइनल भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँ इयरमा चाहिँ कुन वर्षको मार्क्स एन्ट्री गर्नुपर्ने हो सो वर्ष चुज गर्नुहोला र त्यसपछि लोड भन्ने अप्सनमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि हजुरहरूले देखिसक्नु भएको छ यहाँ मार्क्स एन्ट्री गर्ने ठाउँ देखाइसकेको छ। अब यहाँ चाहिँ क्रमशः हामीले चाहिँ प्रत्येक विषयको मार्क्स एन्ट्री गर्न सक्छौँ। जस्तो नेपाली भन्ने विषयमा क्लिक गरेर यहाँ नेपाली विषयमा प्राप्त भएको प्राप्ताङ्क सजिलै राख्न सक्छु। यहाँ सहभागिता बापत 4 पूर्णाङ्क दिएको छ भने 4 पूर्णाङ्कमा विद्यार्थीले कति प्राप्ताङ्क प्राप्त गरेको छ सो प्राप्ताङ्क यो लाइनमा राख्नुपर्ने हुन्छ। त्यस्तै प्र्याक्टिकल अर्थात् प्रोजेक्ट वर्कमा चाहिँ 36 फुल मार्क्स छ। 36 फुल मार्कमा चाहिँ विद्यार्थीले कति प्राप्त गर्यो सो यहाँ राख्नुपर्ने हुन्छ भने टोटल अफ टर्म भनेको छ जम्मा त्रैमासिक परीक्षाहरूको अङ्क जोडेर चाहिँ 10 पूर्णाङ्कमा कन्भर्ट गरेर प्राप्ताङ्कलाई यहाँ राख्नुपर्ने हुन्छ भने टोटल फाइनल मार्क्स 50 मार्क्सको छ। सो 50 मार्क्समा चाहिँ विद्यार्थीले कति मार्क्स प्राप्त गरेको छ सो मार्क्सलाई चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। र यति गरिसकेपछि यहाँ सेभ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सेभ भन्ने अप्सनमा क्लिक गरिसके पश्चात हजुरले कक्षा 5 का विद्यार्थीहरूको मार्क्स एन्ट्री गर्ने काम सकाउनु हुनेछ। र यस्ता यस्तै अन्य जानकारीमूलक भिडियो सामग्रीका लागि आईसीटी नलेज युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरेर सहयोग गरिदिनु होला भन्दै अहिलेका लागि भने सो भिडियोबाट बिदा चाहन्छु। नमस्कार, शुभ दिन।